मैले समीक्षात्मक रूपमा भन्दा पनि यहाँ विशिष्ट व्यक्तिहरूले गरेको ठाउँमा मलाई कुनै टिका टिप्पणी छैन, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। मैले उहाँहरूलाई भन्दा थप थरी प्रतिक्रिया दिनु त्यति नसहौला पनि। सबभन्दा पहिला आज मेरो बिहानकोदेखि समय आजसम्म कतिपय मेरो आँखा र कान अत्यन्तै पवित्र भएको छ र ध्यान त्यो अनुसार, किन यो पवित्र भूमिमा पवित्र वाचन, पवित्र शब्दहरू सुन्न पाएँ, आँखाबाट अत्यन्त प्रबुद्ध व्यक्तिहरू देख्न पाएँ, म अत्यन्तै गौरवशाली आज ठानेको छु। यो अर्थमा यो महामञ्जुश्री र यो मिलारेपाको बारेमा धेरै अगाडिदेखि सुनिआएको कुरा, म आफू बौद्ध मार्गी, म तामाङको छोरो र पर्यटन व्यवसायी र नगरकोटमा बस्छु। म वडा अध्यक्ष बन्नुभन्दा अगाडि म सामाजिक क्षेत्रमा क्रियाशील थिएँ र यो मिलारेपाको ठाउँ महामञ्जुश्रीको ठाउँ भन्ने मैले आफूभन्दा अग्रजबाट सुनेका थिएँ र नगरकोटमा बस्दै गर्दा म पर्यटन व्यवसाय हुँदै गर्दा नगरकोटमा आउने पर्यटकलाई मिलारेपा केभको लागि जानुपर्छ, महामञ्जुश्रीको ठाउँमा जानुपर्छ, हामीले पठाउने प्रयास गर्थ्यौँ त्यतिखेर। Please you go to the Milarepa cave भन्दा हामीले कुरा राख्थेँ। हामीले नगरकोटमा हाम्रो गाइड एसोसिएसन सञ्चालन गरेका थियौँ। म पर्यटन व्यवसाय भएको नाताले लोकल टुर गाइड गरेर हामीले धेरै यहाँ पठाउने गरेका थिएँ। पर्यटकहरूको कुरा आउँदाखेरि what to see, what to eat, what to get भन्ने कुराहरू आउँछ। त्यो कुराहरूमा कति पर्यटकहरूलाई पठाउँथे, कतिलाई थाहा हुँदैन थियो, कतिले जानुहुँदैन थियो, जाँदैन थिए, त हामी धेरै प्रयास गर्थ्यौँ। र यसै सन्दर्भमा वडा अध्यक्ष बन्ने मौका पाएँ र गएको साल मात्रै फेरि यो यत्रो ठुलो गुम्बा बनेको त्यहाँसम्म मैले छिर्ने अवसर पाएको थिएन। जुन यहाँ तल गुम्बा छ त्यो छिर्ने अवसर पाएको थिएन। अब आदरणीय मित्र हाम्रो जनक खत्री एउटा सानो कार्यक्रम राखेको, मैले त्यो छिर्ने मौका पाएँ र धेरै कुराहरू त्यहाँ देख्न पाएँ। ल उसो भए जनकजी, अब यो ठाउँलाई साँच्चीकै महामञ्जुश्री र मिलारेपाको क्षेत्रको रूपमा बिस्तारै विकास गर्नुपर्छ भनेपछि हामी व्यापक रूपमा छलफल भएँ र यसलाई अगाडि बढाउनुपर्छ भने गएको वर्ष हामीले त्यही कार्यक्रममा राखेँ, यसपालि सुरुवात भए। र यसै सन्दर्भमा यो अब यो मिलारेपा अथवा महामञ्जुश्री या सरस्वती विषय यो धार्मिक रूपमा जोडिन्थ्यो। मलाई तत्कालीन समयमा मलाई गाली गर्ने गरिन्थ्यो अग्रजहरूले, महामञ्जुश्री नगरकोट नगरपालिका राख्यो भने गाली गरेका थियो, कहाँ महामञ्जुश्री राख्यो, सरस्वती नगरकोट नगरपालिका राख्नु पर्थ्यो भनेर त्यतिखेर मलाई अग्रजहरूले पनि गाली गरेको अझै पनि सम्झना छ। तर पछिको चरणमा महामञ्जुश्री काटेर हामी नगरकोट राखेँ, यसरी गयो। अनि यसलाई कसरी अझ बिस्तारै विकास गर्नुपर्छ, यसलाई अझ पर्यटक दृष्टिमा अझ महत्त्वपूर्ण लानुपर्छ, यो पवित्र भूमि अझ थाहा पाउनुपर्छ भन्ने किसिममा हामीले केही सुरुवात थालनी गरेका छौँ। यसको चाहिँ जनक सरले एकदमै लगाइदिएको छ, उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। अझ यसलाई स्थानीय तौरमा अझ टोल टोल बस्ती बस्तीमा यसको महत्त्व दर्शाएर लानुपर्छ भन्ने मैले विश्वास लिएका छौँ। अझ पनि हाम्रो अग्रज व्यक्तित्वलाई अझ पनि पटक पटक दुःख दिनु पऱ्यो मैले देखिन्छ। किन भन्दाखेरि हामीले यही शब्दहरू, यही कुराहरू हामीले गाउँमा गएर भन्यो भने पत्याउँदैन, तर प्रबुद्ध व्यक्तिहरू यो है इतिहास, यो है वास्तव, यो है भन्यो भने पत्याउने कुराहरू छ। अझै यसलाई ग्रासरुट लेभलमा लानुपर्छ भन्ने विश्वास लिएका छौँ। भोलिको दिनमा फेरि धार्मिक कुराहरू आउँछन्, कतिपय कुराहरू धार्मिक कुराहरू म अब त्यति मलाई धार्मिकको विज्ञता त हासिल होइन, तर तत्कालीन समयमा हिन्दूहरूबाट जो जब शङ्कराचार्यले चाहिँ को पालादेखि नै अब हाम्रो चाहिँ बौद्ध मार्गीयहरूको उसमा चाहिँ धर्ममा चाहिँ अलिकति ठेस पुग्ने कुराहरू, परिवर्तन गरेको कुराहरू भन्ने कुराहरू आइरहेको छ। त्यो कुरालाई अब आफ्नो ठाउँमा छँदैछ। त्यो कारणले गर्दाखेरि यसलाई म छोटो समय लिने गरेँ। आज दैनिक रूपमा नगरकोटमा 150को हाराहारीमा चाइनिज आउँछ अहिलेको रिसेन्टली, तर एउटा पनि चाइनिज यो सुडालमा अथवा यो मिलारेपा केभ अथवा महामञ्जुश्री ठाउँमा चाहिँ हामी ल्याउन सकिरहेको छैन। सिधै नगरकोट आउँछन्, त्यहाँ हेर्छन्, दृश्यलाई पनि हेर्छन्, त्यहाँ त्यो हिमालयलाई कतिपय गाइडले दोर्जे लाक्पा हिमालय पनि this is Mount Everest भनिदिन्छ, वाउ भन्छ, फोटो खिचेर जानुहुन्छ है। त्यो कुराहरू छ, वास्तविक थाहा हुँदैन। त्यसैले लोकल गाइड भनेको ब्रान्ड एम्बेसडर भन्छौँ नि, एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो आँखा हो, त्यो एम्बेसडरको रूपमा काम गर्छ। तर त्यो कतिपय कुरालाई गाइडलाई पनि थाहा हुँदैन, त्यो विदेशीहरूले झुकाइराखेका हुन्छन्। यो नै दोर्जे लाक्पा राम्रो, नगरकोट राम्रो देखिन्छ, that is Mount Everest भनिदिन्छ, साइडबाट देखेको भनिदिन्छ, दङ्ग पर्छ जान्छ। तर वास्तविक एभरेस्ट त्यो ठाउँबाट देखिँदैन, एभरेस्ट देखिँदा हामी डाँडामा आउनुपर्छ नि, ती कुराहरू छन्। त्यसले गर्दाखेरि यहाँसम्म ल्याउनलाई, पर्यटक ल्याउनलाई चाहिँ हामीले धेरै जोरदार गरेका छौँ। चाँगुनारायणमा आउने हरेक पर्यटक नगरकोट आउँदैनन्, नगरकोटमा आउने हरेक पर्यटक चाहिँ चाँगुनारायण जाँदैनन्। भक्तपुर नगरपालिका जो दरबार स्क्वायरमा आउने पर्यटक त्यसको 10% पनि पर्यटक चाँगुनारायण र नगरकोट आउँदैन। हेर्नुहोस्, यी पर्यटकहरू कसरी ल्याउनुपर्छ भन्ने कुरा विशेष गरी टुर अपरेटरको कुराहरू हुन्छन्। हामीले निकट भविष्यमा काठमाडौँको स्तरका ट्राभल एजेन्सी टुर अपरेटर हामीले कन्फरेन्स राखेर चाहिँ यी कुराहरू प्याकेजहरूमा सेल्स गर्नलाई ल यसलाई चाहिँ हामीले डेस्टिनेसन प्रमोसनको लागि हामीले चाहिँ नगरकोट भिजिट इयर हामीले चाहिँ 82 सालमा अथवा 25-26मा हामीले गर्न खोजिरहेको छौँ, जसले गर्दाखेरि नगरकोटमा आएको पर्यटक सुडाल जाओस्, सुडाल मात्रै होइन ताथेलिङ जाओस्, ताथेलिङ मात्रै होइन दुवाकोट झौखेलदेखि जाओस्, किनकि हामीसँग यति राम्रा राम्रा चाहिँ ऐतिहासिक महत्त्वपूर्ण मठ मन्दिर धार्मिक पर्यटकहरू एकदमैसँग जोड्न सकिन्छ। ती कुराहरू चाहिँ हामीले ल्याउन सकेका छैनौँ। यसलाई हामीले निकट भविष्यमा यसलाई चाहिँ अघि मैले म्याप देखेँ, म्यापले सुडाली क्षेत्रको जोडेर हामी सिङ्गो चाहिँ 1 नम्बरदेखि यता 9 नम्बरसम्म जोडेर हामीले चाहिँ कसरी बिस्तारै विकास गर्छ भने टुरिज्मलाई र धार्मिकसँग र यो लाने कुराहरू रहिरहेछ। अब अरू कुरो के हुन्छ, अब अहिलेको कुराहरूमा सेल्फी स्टाइल छ है। अहिले नगर के अरे हाम्रो ओभरअल टुरिज्मको डेभलपमेन्ट कसरी भएको छ भन्दाखेरि सामाजिक सञ्जालको मार्फत भइरहेको छ। कोही कहीँ कतै पनि ठाउँमा जानुहुन्छ भने एउटा फोटो खिचेर फेसबुकमा पोस्ट गर्ने बित्तिकै अब त्यो ठाउँमा पनि जानुपर्छ है भन्ने किसिमले आन्तरिक पर्यटनमा प्रवर्धन गरेको देखिन्छ। एकदम सामाजिक सञ्जालको ठुलो भूमिका छ। अहिले त्यो कारणले गर्दाखेरि धार्मिक पनि आफ्नो किसिमको छँदैछ पछाडि। अब हेर्नुहोस्, अब अहिले पुम्दीकोट त्यहाँ महादेव, त्यो महादेवभित्र शक्ति छ थाहा छैन, त्यसको महत्त्व छ थाहा छैन, त्यो महादेव हो। तर पुम्दीकोटमा भएको पुगेपछि त्यो सबैजना पोखरा गएको मान्छे त्यो पुम्दीकोट पुगेका छन्। एउटा फोटो एउटा सेल्फी खिच्न मात्र भएर त्यहाँ पुगेको छन्। त्यसलाई आन्तरिक पर्यटनको प्रवर्धन पनि गरेको छ, त्यसलाई धार्मिकले पनि पछाडि जोडिएको छ। अब निकट भविष्यमा हामी यहाँ कल्पेश्वर पनि हामीले ठुलो महादेव मूर्ति बनाउँदैछन्, त्यो महादेव पनि जोड्दै आउँछ, त्यसपछि यो क्षेत्रको विकास हुन्छ भनेको छ। त्यसै कारणले गर्दाखेरि महामञ्जुश्रीलाई र मिलारेपालाई अब टुरिज्मसँग कसरी जोड्ने त होइन, यो किताबमा मात्र लेखेर पनि नहुँदो रहेछ, समयअनुसार चल्नुपर्ने रहेछ भन्ने कुरा सन्दर्भमा म टुरिज्ममा लागेपछि नगरकोटमा मैले के भन्छ, हाम्रो नगरकोटको मुख्य चोकलाई भट्टी डाँडा भनिन्छ हजुर। त्यहाँ तत्कालीन समय भट्टी रहेछ, त्यो भट्टी डाँडा भट्टी भएको नाताले त्यो ठाउँलाई भट्टी डाँडा भनिन्छ। तामाङहरू बसोबास गरेरले भट्टी डाँडा भनेको छ। आजको दिनसम्म पनि त्यसलाई भट्टी डाँडा भनिन्छ, प्रचलनमा नाम चलेको भट्टी डाँडा छ। तर मैले त्यसलाई कसरी त्यो चाहिँ टुरिज्मसँग र धार्मिकसँग कसरी जोड्न खोजेँ भने त्यो अब भट्टी डाँडा होइन है, यसलाई चाहिँ अब के भन्छ महामञ्जुश्रीको नाममा जोड्नुपर्छ। मैले धेरै यो त्यहाँ रहेका टुरिस्टहरूलाई म आउँदै गर्ने बेला मैले महामञ्जुश्री चाहिँ काठमाडौँको चाहिँ यो पानी तलाउ चाहिँ यसरी ड्रेन आउट गर्न जाने बेला चाहिँ यो बाटो हिँडेर गएको थियो अरे है भनेर हिस्ट्री जोडेर मैले कतिलाई चाहिँ इतिहास कथाहरू सुनाउने गरेको छु। त्यो कारणले गर्दाखेरि यो चाहिँ this is the way on the way of के भन्छ महामञ्जुश्री भनेर त्यहाँ चाहिँ मैले महामञ्जुश्री पार्क बनाउने किसिमले महामञ्जुश्री चोक घोषणा गरेका छौँ। गएको हामीले चाहिँ उसमा नगरपालिकाका नगर प्रमुख जीवन खत्री मार्फत नै हामीले त्यो भट्टी डाँडा अब होइन है, अब यसलाई महामञ्जुश्री चोकको चाहिँ घोषणा गरेर हामीले महामञ्जुश्री चोकको नाम चाहिँ घोषणा गरेका छौँ। त्यहाँ कतिले विवाद पनि गरे, कहाँ महामञ्जुश्री चोक भनेर थाहा छैन नि, महामञ्जुश्री के भन्ने थाहा छैन। मैले पछि बिस्तारै महामञ्जुश्री यस्तो त्यस्तो यस्तो भनिसकेपछि ए रहेछ भन्ने कुराहरू त्यसलाई साँच्चीकै रिलिजियससँग र त्यो टुरिस्टसँग अथवा त्यो चाइनिजहरूसँग अथवा धार्मिकसँग अथवा बौद्ध मार्गीसँग छोएर लान सक्यो भने त्यो अत्यन्त पवित्र हुन्छ भने महामञ्जुश्री चोक भनेर हामीले चाहिँ नामकरण गऱ्यौँ। महामञ्जुश्री पार्क बनाउने भन्ने किसिमले उ गऱ्यौँ। अहिले नेपाल पर्यटन बोर्ड र चाँगुनारायण नगरपालिका सहकार्यमा एउटा नेवारी फल्छ पनि बनायौँ। र आजको यो कार्यक्रममा चाहिँ हाम्रो चाहिँ प्रज्ञा प्रभा होइन दिज्यू, राज्य प्रभा दिज्यूबाट त्यो 6 फिटको चाहिँ महामञ्जुश्रीको मूर्ति बनाइदिने भनेर ठुलो घोषणा गर्दा मलाई चाहिँ अत्यन्तै आनन्द लाग्यो। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, एकदम धन्यवाद दिन चाहन्छु। किन म वडा अध्यक्ष भइसकेपछि सबैले के हुँदो रहेछ भने हरेक क्षेत्रमा बजेट चाहिँ नगरपालिकाले गर्नुपर्छ, वडाले हाल्नुपर्छ भन्ने कुरामा सबैमा त्यो छ। अहिलेसम्म मानिसले त्यो अघि मेयर सर भन्नुभएको जस्तै। तर मैले के गर्ने बित्तिकै आउने बित्तिकै नगरकोटको परिधिमा झ्याङसुक छोर्ते निर्माण गऱ्यौँ, जो हामीले चाहिँ 1 रुपियाँ पनि सरकारी पैसा हालेनौँ। यति मोटिभेसन गरे गाउँलेलाई प्रत्येक घरले 1000, 500, 300, 200, 1 लाख 50 हजारसम्मको चाहिँ स्थानीय तौरमा उठाएर मैले एउटा झ्याङसुक छोर्ते करिब करिब 18-19 लाखको झ्याङसुक छोर्ते बनाएँ। अब मेरो अभियान, दोस्रो अभियान भनेको महामञ्जुश्रीको मूर्ति बनाउने, महामञ्जुश्री मूर्ति बनाउने अभियानमा त थालिसक्यौँ। र आजको यो दिनबाट मैले आफ्नो कानबाट मैले सहयोगी दाताहरू प्रायः उहाँलाई फेरि धन्यवाद दिन चाहन्छु। म निकट भविष्य फेरि म गुरु हेमरसिंह बनाउने अभियानमा लागेको छु। त्यो हरेक ठुलो चाहिँ रिलिजियससँग जोड्दै जोड्दै गरेर नगरको त्यति प्राकृतिक सौन्दर्य त्यतिकै महत्त्वपूर्ण छ र धार्मिक दृष्टिकोण त्यतिकै महत्त्वपूर्ण छ भन्ने किसिमले हामी लागि परेका छौँ। त्यसैले गर्दाखेरि हामीलाई जोस र जागर छ, इच्छा छ र धार्मिक कुरामा हामी त्यति गहन रसँग अध्ययन हामीले गर्न पाएका छैनौँ। हामी अब बाँकी छ, अब 3 वर्ष बाँकी छ। 3 वर्ष दौरानमा हामीले यसलाई पवित्र भूमिलाई कसरी अझ प्रमोसन गर्न सक्छ, हुनसक्छ महामञ्जुश्रीको मूर्ति यहाँ ठुलो बनाउने पो हो कि होइन। अब अलिकति यो समय छ नि त नि, अनि जब मान्छेले चाहिँ टिका टिप्पणी गर्दा खोज्दो रहेछ, उसले चाहिँ त्यहाँ चाहिँ महादेव यत्रो ठुलो बनायो, म किन यता नबनाउने ठुलो, 1 फिट पनि ठुलो बनाउनु पऱ्यो भन्ने कुरो मान्छेमा त्यो चल्दो रहेछ। अनि त्यो दाताहरूले पनि सहयोग गर्ने कुराहरू हुँदो रहेछ। त्यहाँ त्यो बनाएपछि अब त्यो कुराहरू जाँदाखेरि अब भोलिका दिनमा मिलारेपाको ठुलो मूर्ति बनाउन सक्छ कि, अनि त्यसमा मान्छेमा टिका टिप्पणी हुन्छ अथवा खोजी नीति हुन्छ कि के त साँच्चै हो त यो भन्ने कुरो खोजी नीति हुनसक्छ। मिलारेपाको मूर्ति हो कि महामञ्जुश्रीको ठुलो मूर्ति बनाएर हुन्छ कि, जसले गर्दाखेरि पर्यटकलाई पनि आकर्षण गर्दछ, आउँदो पिँढीले पनि आकर्षण गर्दछ, जिज्ञासुलाई, इच्छुकलाई र न्यू कमरहरूलाई पनि उनीहरूले चाहिँ what is this reality के हो त भन्ने कुरा आउँदो रहेछ। अनि त्यसलाई खोजी नीति गर्दछ। नत्र हामीले हिजोको जस्तो यो श्लोक पढाएर एकदमै यो भनौँ न एकदम ठेली पढाएर चाहिँ नबुझ्दो रहेछ, बुझ्न नखोज्दो रहेछ अहिलेको यो यङ जेनेरेसनहरू। त्यो भएको कारणले गर्दाखेरि यतातिर ध्यान हामीले लागेका छौँ। यहाँ हाम्रा अत्यन्तै वरिष्ठ शिक्षकज्यूहरू हुनुहुन्छ, प्रधानोपाध्यायज्यूहरू हुनुहुन्छ, उहाँहरूले विद्यालयमा कमसेकम आउने बालबालिकाहरूलाई यी कुरामा जानकारी गराइदिनु पऱ्यो। मिलारेपा यो रहेछ है, महामञ्जुश्री यस्तो रहेछ भनेर हामीलाई जानकारी गराइदिनु पऱ्यो। अझै पनि यो क्षेत्रमा, यो ठाउँमा अझै पनि धार्मिक द्वन्द्व हुँदैछ, सुरुवात गर्दैछ अथवा तिनीहरूले बुझिरहेछ यो त के त कहाँ सरस्वती, यो महामञ्जुश्री यो त सरस्वती थान यो त बाँडाको भनेर मलाई कतिले मलाई चाहिँ म आफू बहस गर्ने हो कि यहाँ यही बाजेहरूसँग, यहीँको हाम्रो क्षेत्रको यही सुडालको दाइहरूसँग मेरो कति बहस चलेको छ। म किन बुद्धिज्म भएको हुनाले यो त यही हो है भन्ने कुराहरू छ, उहाँहरूले अरू अरू कुरा गर्थ्यौँ। तैपनि यथार्थ के हो, यसलाई पनि हामीले धार्मिक सहिष्णुता सद्भाव कायम गराउँदै यो पवित्र भूमि मिलारेपा र महामञ्जुश्रीको पवित्र भूमिलाई यसै अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी सबैलाई ब्यालेन्समा राखेर हामी अगाडि लान्छौँ र नगरपालिका यो तर्फ अगाडि बढेको छ। हामी दाजुभाइ मिलेर यसलाई कसरी अगाडिमा हामी लान सक्छौँ, हामी प्रयास गर्छौँ। यति भन्दै आयोजना गरिदिनु भएका आदरणीय जनक खत्री सरलाई अत्यन्तै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यति प्रभुत्व व्यक्तित्वहरू, यो क्षेत्रसँग रिलेटेड यति व्यक्तित्वहरू आएर पवित्र भूमिमा पाइला टेकिदिनु भयो, बुझिदिनु भयो, हामीलाई बुझाइदिनु भयो। मुख्य कुरो त मलाई धेरै कुरा बुझेँ। मैले त अलिअलि मात्र थाहा थियो, थोरै मात्र थाहा थियो। आज सरहरूबाट धेरै कुरा सिक्ने मौका पाएँ, धेरैसँग मैले चिन्ने मौका पाएँ, सबैको अनुहार हेर्न पाएँ। यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै नगरकोट भ्रमण वर्ष 2082 हामी गर्दैछौँ, त्यसमा फेरि भेटौँला हजुर भन्दै बिदा।